बच्चाको दाँतमा आरसिटी गर्न मिल्छ कि मिल्दैन? अब यो कुरालाई बुझ्नलाई पहिला हामीले दाँतको सेट नै बुझ्नुपर्ने हुन्छ। यसमा सविस्तार कुरा गर्नेछौँ। नमस्ते, म डाक्टर सञ्जय कुमार तिवारी, PhD है। अब सिम्पल कुरो के छ भन्दाखेरि हाम्रोमा दुईवटा दाँतको सेटहरू हुन्छ। जन्मिएको 6 महिनापछि जुन आउने भनेको दुधको दाँत सेटहरू हो। यो पछि साटिन्छ क्रमै अनुसारले 6 वर्षको उमेरदेखि लिएर 12-13 वर्षको उमेरसम्म सबै साटिएर त्यसपछि जुन बस्ने दाँतहरू त्यो पर्मानेन्ट दाँतहरू हो। प्रायः झुक्किने उमेर कुन हुन्छ भन्दाखेरि 6 वर्षको उमेरमा प्रायः आमाहरू बुवाहरू झुक्किनुहुन्छ। पछाडि आएको दाँत पछाडि किरा लागेको छ भने यो दुधको दाँत हो, निकालिदियो हुन्छ भन्ने पनि कुरा गर्नुहुन्छ। तर यो प्रायः जसो दुधको दाँत हुँदैन, पर्मानेन्ट दाँत नै हुन्छ जुन पछि नसाटिने दाँत हो। त्यसैले यो कुन चाहिँ दाँत हो भनेर चाहिँ रुल आउट गर्दा बेटर। अब बच्चाको दाँतमा आरसिटी गरिन्छ कि गरिँदैन भन्दाखेरि दुधको दाँतहरूमा आरसिटी गरिँदैन, प्रोसिड्योर सेम हो, फिलिङ मटेरियल फरक पर्न आउँछ। त्यसैले बच्चाको दाँतमा जुन गर्ने प्रोसिड्योर छ त्यसलाई पल्पेक्टमी भन्छ। जब पर्मानेन्ट दाँतहरू जुन नसाटिने दाँतहरू छन् त्यसको नसाको जुन उपचार छ त्यसलाई आरसिटी भनिन्छ। प्रोसिड्योर अलमोस्ट सेम हो, फिलिङ मटेरियल मात्रै फरक पर्न आउँछ।